यसलाई उमालेर यसको चाहिँ बोक्रा, कसैले छिल्का भन्छन्, कसैले यसरी बोक्रा निकाल्ने, यसको बोक्रा निकाल्ने। अनि यो बोक्रालाई हाम्रो रेक्ट्याङ्गुलर एरेन्जमेन्टभित्र अथवा चाहिँ ट्राइङ्गुलर तपाईँले भने जस्तो जेमा गरे पनि हुन्छ, नो प्रब्लम। यसरी बोक्रा निकाल्ने अनि एउटा एरियाभित्र यसलाई चाहिँ गऱ्यो भने चाहिँ हाम्रो के निस्कन्छ भनेर भन्दाखेरिमा सतहको क्षेत्रफल निस्कन्छ। यो सतहको क्षेत्रफल यसले जति ठाउँ लिन्छ त्यही नै सतहको क्षेत्रफल हो। र अब यसलाई म्याथमेटिकल टर्ममा भन्दाखेरि अब यसलाई तपाईँले यहाँ एरेन्ज गरेर राख्न सक्नुहुन्छ। एरेन्ज गर्ने तपाईँको आफ्नो कुरा हो। सर्कुलर एरेन्जमेन्ट गरेर पनि गर्न सकिन्छ। सर्कलको क्षेत्रफलको फर्मुला हामीलाई थाहा छ। अब यो विभिन्न उसमा लान सकिन्छ, कैँचीले काटेर काट्दै टुक्राहरूलाई मिलाउँदै गर्न सकिन्छ। यो एउटा चाहिँ अलिकति टिडियस जब हो, तर it is very interesting. यो चाहिँ अलिकति दिक्क लाग्दो जस्तो लाग्छ, यो अलिक गर्न गाह्रो पनि छ, कठिन काम गर्न अलि हामीलाई मन कम लाग्छ, तर गऱ्यो भने यो हुन्छ। यसलाई अब यसलाई चट्ट काटेर मिलाएर टेस्टिङ गरेर अनि यसको क्षेत्रफल एप्रोक्सिमेसन हो। यो चाहिँ एकदम एकुरेट 100% हुँदैन, it would be very close. यो अगाडि चाहिँ त्रिकोणमितिमा छलफल गरे जस्तै हो। अब यसरी यो हो भनेदेखि अब कुनै पनि, अब मैले यहाँ सुरु गरेँ, कुनै पनि ठोस वस्तुको सतहको क्षेत्रफल भनेको त्यसको बोक्राको क्षेत्रफल हो भनेर भन्न हामीले बोक्रो भनेर अर्थ लगाए, त्यही कुरा लेख्नु भयो। ठोस वस्तुको सतहको क्षेत्रफल बराबर त्यसको बोक्रोको क्षेत्रफल। त्यो बोक्रोको क्षेत्रफल भनेपछि बोक्रो भनेको के हो? What is meant by बोक्रो? त्यो बोक्रोलाई हामीले चाहिँ के भन्ने गरेका छौँ भनेर भन्दाखेरिमा हाम्रो भाषामा, गणितको भाषामा बोक्रोलाई जाली नेपालीमा भन्यो भने वा चाहिँ इङ्ग्लिसमा भन्यो भने यसलाई हामीले नेट भनेर भन्छौँ। त्यसकारण net play a very beautiful role in finding surface area and volume, surface area not volume, surface area of geometrical solids. अब यसमा के छ भने मैले केही सोलिडहरू र यिनीहरूको बोक्रो बनाएर ल्याएको छु। तपाईँलाई अब केही सोलिडको जस्तो यहाँ छन्, म बिस्तारै एकपछि अर्को देखाउँदै जान्छु। अब यसलाई हटाएर मैले चाहिँ यो ब्याकग्राउन्ड, कन्ट्रास्टिङ ब्याकग्राउन्ड बनाउनु पऱ्यो, सेतो भएको हुनाले यति मात्रै होला। ल अब यो छ नि, यो चाहिँ यसरी हेर्नु के हो? यो चाहिँ प्रिजम हो नि होइन, यो चाहिँ प्रिजम हो। यसरी हेर्नु हो भयो, यसरी हेर्नु, पटक पटक पल्टाएर हेर्नु। यो म्याथमेटिक्समा टच फिल एन्ड सी भन्ने कुरा जुन चाहिँ मैले गरिराखेको छु, त्यसमा यो फरक फरक उसमा हेरेर अनि छामेर पनि, आँखै नभएको मान्छेले पनि यसो यो छामेर, आँखा चिम्लेर छामेर पनि केही कुराहरू थाहा पाउनुहुन्छ। यस्तो हुन्छ होइन, तपाईँ हामीले आँखा चिम्लेर पनि थाहा पाउँछौँ। अब आँखा नभएको किन भन्ने होइन, मन दुख्ला। अब चाहिँ हामीले आँखा चिम्लेर यस्तो गर्न सक्छौँ। अब यसको सतहको क्षेत्रफल कति भन्यो भने यसको बोक्रोको क्षेत्रफल भन्यौँ हामी। अब यसलाई छोडाउन त सकिन्न, यसलाई आलु छोडेन भने यसलाई उसिने पनि बिग्रिन्छ, यसलाई पानीमा भिजाए पनि बिग्रिन्छ, यसको लेयर निकाल्न पनि गाह्रो छ। त्यो हुनाले यसको बोक्रो हामीले चाहिँ यहाँ यसरी बोक्रो बनाएको छ। यो बोक्रो छ नि, त्यो बोक्रोमा यो चाहिँ यसरी बस्छ। यसरी बसेपछि अब यसको एउटा यो चाहिँ त्यसमा बराबर भन्ने थाहा भइहाल्यो। अब हामीले यो बोक्रोलाई पटायौँ भने अब यो चाहिँ बोक्रोको, अब यो बोक्रो यसरी पटिन्छ, यहाँ पटाउने ठाउँ छ, मैले यसलाई बनाएर लिएर आएको छु। अनि यो बोक्रो कसरी बनाउने भन्नेमा मैले केही आइडियाजहरू सेयर गर्नु भएको छु क्या आज। बोक्रोको हुन्छ भने तर बोक्रो बनाउनु पर्ने पनि हुन्छ नि त। फेरि बोक्रो बनाउँदा कसरी बनाउने, what is the principle of making a बोक्रो अथवा नेट, यो नेट बनाउने प्रिन्सिपल के हो भन्ने कुरा। अहिले बोक्रो भन्दाखेरि के होला भने इन्ट्रेस्टिङ लोकल ल्याङ्ग्वेज हो है, त्यो भएर हामीले बोक्रो भनेको यसलाई चाहिँ नेटै अथवा जाली नै भनेर भन्न मिलिहाल्यो, त्यो भयो होइन। अब यसमा यसरी राख्नुहोस्, यसरी राखिसकेपछि अब यसको बोक्रो यसलाई यसरी ट्याक्रक्कै ढाक्छ, यसरी ढाक्छ नि त, पर्फेक्टली मिल्यो नि, यो पर्फेक्ट मिल्यो, मिल्ने गरी बनाएको छ। यसरी मिलेपछि अब यसको यो प्रिजमको सतहको क्षेत्रफल भन्दाखेरि बोक्रोको क्षेत्रफल। प्रिजममा के हुन्छन्? What are there in the prism? प्रिजममा एउटा यो लेटरल सर्फेस, लेटरल सर्फेसलाई नेपालीमा भन्यो भने हामीले के भन्ने गर्छौँ? लेटरल सर्फेसको नेपाली भनेको अनाधार सतह, अनाधार। यो अनाधार भन्ने शब्द पनि बुझ्न आवश्यक छ। अनाधार सतह। यो अनाधार सतह भन्ने जुन चाहिँ सतह छ, यो अनाधार सतह भनेको यसको आधारको आधारमा प्रिजमलाई परिभाषित गर्ने गरिन्छ। त्रिभुज आधार छ भने त्रिभुजाकार प्रिजम, यो त्रिभुजाकार प्रिजम हो, यसको आधार त्रिभुज छ। र प्रिजमको परिभाषा कसरी दिनुभएको छ मलाई थाहा छैन, हैन? तपाईहरुले कसरी दिनुभएको छ मलाई त्यो कुरा अलिकति थाहा छैन। त्यो कारणले मैले प्रिजमको परिभाषा भन्दाखेरि कसरी भन्नु होला? What is meant by prism? Prism भनेको के हो भन्यो भनेदेखि अब प्रिजमको परिभाषा भन्यो भने it is a solid of uniform cross section भनिन्छ क्या। It is a solid of uniform cross section. Uniform cross section भनेको के हो? What is meant by cross section भन्यो भने अब यसलाई हामीले जसलाई बेस मान्छौँ नि, जसलाई बेस मान्छौँ, अब तपाईँले यसरी राख्नुभयो र यसलाई बेस मान्नुभयो भने प्रिजम हुन्न है। फेरि यसलाई तपाईँले बेस मान्नुभयो भने प्रिजम हुन्न। डेफिनेसनबाट के हुन्छ भने यसलाई यो बेससँग प्यारलल लाइनले काट्दा त्यहाँ आउने क्रस सेक्सन एरिया यसमा ठ्याक्क बराबर हुँदैन, कन्गुरेन्ट हुनुपर्छ। युनिफर्म भनेको एउटै कन्गुरेन्ट क्रस सेक्सन, युनिफर्म भन्ने शब्दलाई कन्गुरेन्ट क्रस सेक्सन भन्न पनि सक्नुहुन्छ है। अब यसमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा हामीले यसलाई बेस मान्यौँ, यसलाई बेस मानेर यहाँबाट तपाईँले काट्नुभयो भने, यसलाई काट्नुभयो भने यसरी काट्नुभयो भने यसलाई काटेर खोल्दाखेरिमा यहाँ आउने सतह पनि ठ्याक्कै यसमा बराबर हुन्छ। ट्राइङ्गल छ भने ट्राइङ्गलै हुन्छ, रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गल हुन्छ, पेन्टागन छ भने पेन्टागन हुन्छ। र त्यो भयो भने बल्ल त्यो चाहिँ के हुन्छ, प्रिजम हुन्छ। अब यसमा चाहिँ यतातिर गएर यो पिरामिड लियो भने यसको के हो त डेफिनेसन। अब यो चाहिँ क्रस सेक्सनको आधारमा यसलाई डिफाइन गर्दा के भनिन्छ भन्दाखेरि यसलाई डिफाइन गर्नु पर्यो क्रस सेक्सनको आधारमा भने यसको बेससँग प्यारलल काट्दै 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 जाँदाखेरिमा पनि स्क्वायरै आउँछ, यो स्क्वायर बेस हो, स्क्वायर आउँछ तर सिमिलर आउँछ, similar cross section. The solid having similar cross section is a pyramid. पिरामिडका cross सेक्सनहरू सिमिलर हुन्छन्, प्रिजमका क्रस सेक्सनहरू के हुन्छन्, युनिफर्म अथवा they are congruent हुन्छन् भनेर हामीले चाहिँ यसको डेफिनेसन यसरी गर्छौँ। यसरी गरिसकेपछि त्यही क्रस सेक्सनको आधारमा त्यो प्रिजम डिफाइन भएको हुन्छ। यसको क्रस सेक्सन ट्राइङ्गल हो भन्ने हामीले बुझ्यौँ। यसको क्रस सेक्सन ट्राइङ्गल हो भनेपछि अब के भयो त भन्दा this is a triangular prism. अब अर्को मैले क्युबाइड लिएँ भने that is a rectangular prism, किनभने त्यसको बेस चाहिँ के अरे बेस रेक्ट्याङ्गल हो, त्यसको क्रस सेक्सन रेक्ट्याङ्गल। त्यो हुनाले अब यो यसरी बसेछ भनेर यसलाई बेस भन्न पाइँदैन। यसलाई बेस भन्यो भने यो चाहिँ जुन बेस छ बेसको आधारमा यो डिफाइन हुने हो। यसलाई हामीले रेक्ट्याङ्गुलर प्रिजम भन्यौँ भने रङ हुन्छ, किन भन्दाखेरिमा it is not the base. हामीले यहाँ प्यारलली काट्यो भने क्रस सेक्सन युनिफर्म आउँदैन, यसरी काट्यो भने क्रस सेक्सन के आउँछ, युनिफर्म आउँछ। अब यसरी तपाईँले प्लेनसँग प्यारलल, बेससँग प्यारलल हुने गरी जुनसुकै डिस्टेन्समा काट्नु, you will get the congruent triangles. यो चाहिँ यसको डेफिनेसन हो। अब यसमा गएर हामीले चाहिँ के त भन्यो भन्दाखेरिमा यो जुन अहिले हामी एरियामा गइरहेका छौँ बोक्रोको क्षेत्रफलसँग बराबर हुन्छ भन्ने, त्यो भएको हुनाले मैले के गरेँ भने यसलाई यहाँ राखेँ, अगाडि मैले डेमोन्स्ट्रेसन गरिसकेँ। भनेपछि यसका दुईटा सतह हुन्छ, दुई किसिमका सतह हुन्छ। एउटा चाहिँ आधार सतह हुन्छ, अर्को चाहिँ अनाधार सतह हुन्छ। अनाधार भनेको थिएँ नि मैले, त्यो शब्द अनाधार यहाँ कता थियो अगाडि हामीले लेखेकोमा, यहाँ अनाधार सतह भनेको, अनाधार भनेको आधार नभएको सतहलाई लेटरल सर्फेस भनिन्छ। आधार नभएको अनाधार, यसको आधारै छैन, त्यो आधार नभएको सतह रेक्ट्याङ्गुलर हुँदो रहेछ। अब यसबाट हामीले थाहा पाइसक्यौँ यो चाहिँ के हुन्छ, यो रेक्ट्याङ्गुलर हुन्छ, this is a rectangular surface. अनि यो रेक्ट्याङ्गलको एरिया कति हुन्छ भनेर भन्दाखेरिमा लम्बाइ, यो पुरै लम्बाइ प्लस के अरे इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ, लेन्थ टाइम्स ब्रेथ। त्यो भएको हुनाले यो जुन चाहिँ छ यो लेटरल सर्फेस एरिया लेन्थ भनेको के रहेछ भन्दाखेरिमा अब यहाँ त यो ट्राइङ्गुलर बेस हो, ट्राइङ्गुलर बेसको एउटा साइड हो, one side plus another sorry यसरी one side ल plus other side plus other side, तिनवटा साइडले यसरी ट्याक्क ढाक्यो। ढाकेको हुनाले यो साइड लेन्थ एउटा दुईवटा तिनवटा साइड लेन्थले यो ट्राइङ्गलको पेरिमिटर बनाउँछ, यसको पेरिमिटर बनाउँछ। अनि यसको पेरिमिटर बनाउने भएपछि पेरिमिटर अनि यो चाहिँ के हुन्छ त भनेर भन्दाखेरिमा यो भनेको ठ्याक्कै यो हाइटसँग बराबर हुन्छ, यसरी हाइटसँग बराबर हुने भएको हुनाले यो चाहिँ के भयो त भन्दाखेरि हाइट हो। यो रेक्ट्याङ्गलको लेन्थ चाहिँ यो प्रिजमको बेसको पेरिमिटर भयो अनि यसको चाहिँ ब्रेथ चाहिँ प्रिजमको हाइट भयो। त्यो भएपछि अनि यसको सर्फेस एरियालाई हामीले कसरी लेख्न सक्ने भयो? Surface area of a prism is equal to surface area of a prism is equal to how much भन्दाखेरिमा perimeter of the base, P भनेको पेरिमिटर अफ the base हो भन्ने बुझ्नु पर्यो, इन्टु हाइट। अथवा यसलाई हामीले अर्को भाषामा लेख्यौँ भने पेरिमिटर इन्टु हाइटलाई अब यसरी बस्यो भने लेन्थ भनेर लेख्न सकिने भयो, यसरी बस्यो भने पेरिमिटर इन्टु लेन्थ। यो तरिकाले यसको लेटरल सर्फेस एरिया निकाल्छौँ। अनि अब गएर यो बेस ट्राइङ्गल छ भने ट्राइङ्गुलर बेस, बेस रेक्ट्याङ्गल छ भने रेक्ट्याङ्गुलर बेस जोड्ने हो। अब यसमा पेरिमिटर इन्टु एल भन्ने सबैमा लागु हुन्छ। रेक्ट्याङ्गुलर छ भने त्यो रेक्ट्याङ्गलको पेरिमिटर आउँछ, पेन्टागोनल छ भने पेन्टागोनलको पेरिमिटर आउँछ। अनि लेन्थ भनेको हाइट चाहिँ तपाईँको इच्छा अनुसार कत्रो बनाउनु भएको छ, अब तपाईँसँग भएको पिरामिड के अरे प्रिजम कत्रो छ त्यसमा भर पर्छ। त्यो भएर अब यसले प्लस अब total surface area TSA, total surface area भन्ने चाहिँ के हुन्छ भनेर भन्दाखेरिमा लेटरल सर्फेस एरिया एलएसए, यो एलएसए भनौँ, lateral surface area plus 2 times base area, base कस्तो छ त्यो हुन्छ। अब यो हाम्रो केसमा के भयो भनेर भन्दाखेरिमा एलएसए अहिले गएको प्रिजममा प्लस 2 ट्राइङ्गल्स, यो एउटा ट्राइङ्गलको एरिया जति हुन्छ त्यो चाहिँ। अब ट्राइङ्गलको एरिया निकाल्ने विविध फर्मुलाहरू छन्, अब त्रिकोणमिति युज गरेर पनि हुन्छ, बेस इन्टु हाइट गरेर पनि हुन्छ, हाफ बेस इन्टु हाइट गरेर पनि हुन्छ। अनि हिरोन्स फर्मुला भन्ने छ, root over S S minus S minus B S minus C गरेर पनि गर्न सकिन्छ। यो हिसाबले चाहिँ जे दिएको छ इन्फर्मेसन त्यसको आधारमा यो गर्नु। अब आएर कुरा के आयो भनेदेखि अब पिरामिडको कसरी गर्ने भन्ने कुरा छ नि। यो एउटा दुईवटा गरेपछि म तपाईँहरूलाई नेट कन्स्ट्रक्सनका केही टेक्निकहरू सिकाउँछु आज। यो नेट तपाईँहरूलाई बनाउन, यो नेट सबैले यसरी बनाउनुहुन्छ मैले बुझेअनुसार, यसलाई विविध तरिकाले बनाउँछ। विविध तरिकाले बनाउने सिलसिला यो कागज बढी जाने तरिका हो। यसमा यो काटेको यो भाग त खेर जान्छ नि, अलिक कागज बचाउने अलि सहज तरिकाले गर्ने तरिका पनि हुनसक्छ, त्यो चाहिँ खोज्नुपर्ने हुन्छ। त्यो हुनाले मैले केही कुराहरू खोजेको छु, ती कुराहरू सेयर गर्छु तपाईँसँग। यसरी बनाउनु भयो भने यो नेट सजिलै बन्ला, जुनसुकै जत्रोसुकै नेट बनाउन पनि यसबाट सकिन्छ, त्यो विधिबाट धेरै सजिलो गरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ छन्। यहाँ तपाईँहरूको कमेन्ट आइराखेको छ, पछि लास्टतिर यो कमेन्टलाई हामीले रिभ्यू गर्छौँ। अहिले मैले यतातिर हेरेको छैन यो पार्टमा। अब यसमा कमेन्टहरू गर्दै गर्नु होला, हेर्दै गरौँला, अनि त्यसलाई समय लिएर यहाँहरूसँग बसेर गफ गरौँला। यो जुन चाहिँ छ यो चाहिँ यो बोक्रो, यसको बोक्रो, यो पिरामिडको बोक्रो अगाडि हामीले भनिसकेका छौँ, सल्लाह आइआएको छ है। अब हामीले चाहिँ यो भनिराखेका छौँ, यो पिरामिडको सतहको क्षेत्रफल भनेको बोक्रोको क्षेत्रफल, आलुको सतहको क्षेत्रफल भने आलुको बोक्रो चाहिँ मैले फेरि आलुबाट हामीले कुरो क्लियर भएन भने यता अन्डा गएपछि त अन्डा छोडाएर खाइन्छ भनेर अन्डा नि ल्याएको थिएँ कि विद्यार्थीलाई धारणा दिने बेलामा के गर्ने त भन्दाखेरिमा पहिल्यै एन्सर भन्नुभन्दा आलु सोध्यो, आलुबाट आइडिया आएन, अनि यो गर्यो अन्त आलु पनि छोडाएरै खाने हो, तै पनि विद्यार्थीले आलुभन्दा अन्डा बढी छोडाएर खाएको हुन्छ, अन्डा रेगुलर जस्तो खाइन्छ, त्यो कारणले यसबाट जान सकिन्छ। त्यस्तै अब यसमा पनि बोक्रोको सतहको क्षेत्रफल भनेर हामीले भन्यौँ, भनेपछि बोक्रो भन्दा बित्तिकै यसका नि दुईटा सतह छ, एउटा चाहिँ आधार छ, अर्को चाहिँ अनाधार छ। यो अनाधारलाई हामीले चाहिँ लेटरल सर्फेस भनेर भन्छौँ। यो लेटरल सर्फेस जुन चाहिँ छ त्यो लेटरल सर्फेस भनेको चारवटा ट्राइङ्गलले बनेको छ। जस्तो यो चारवटा ट्राइङ्गलले बनेको छ।
यसरी यो चारवटा ट्राइङ्गलले जुन बनेको छ नि, अब जियोजेब्राले गर्ने नि यस्तै हो। फेरि जियोजेब्राले नि यस्तै गर्छ। यो प्रोग्राम जियोजेब्राभित्र तपाईँले बनाइराखेको छ भने युज गर्नु, अब बनाएको छैन भने त्यसलाई बनाउनुहोस्। तपाईँले बनाउनु भयो भने you're great, आफूले बनाएकोमा गर्व हुन्छ कि। आफूले बनाएको घर कति माया मानेर सिँगार पटार गरिन्छ। बाबुआमाले दिएको घर छ भने त्यसलाई त्यति ध्यान दिइँदैन, त्यस्तै हो। अब यो जुन चाहिँ छ यो अनाधार सतह भनेको यो चारवटा ट्राइङ्गलले बनेको सतह छ। आधार चाहिँ वर्ग छ, वर्गाकार गरेका छौँ। वर्गाकार हुनुपर्छ भन्ने छैन, त्रिभुजाकार हुन पनि सक्छ, आयताकार हुन पनि सक्छ, यस्तो छ है। ल अब यसको लेटरल सर्फेस एरिया भनेको यो चाहिँ चारवटाको लेटरल सर्फेस हो। मैले कैँची ल्याएको छु, अब यसलाई काट्न पाए अलि रमाइलो हुन्थ्यो, कैँची छैन है। यसलाई म यसो चेतेर चाहिँ काम चलाउने प्रयास गरेँ अहिलेलाई। हाल रुलर, where is the ruler? Ruler त ल्याएको हो त, खै रुलर रहेछ। ओके, अब यसमा यो जुन चाहिँ छ यसलाई झिक्नुहोस्। कैँची भएर राम्रो हुन्थ्यो, कैँची तलमा मैले ल्याउनु रहेछ। एउटा ट्राइङ्गल बन्यो। अब अर्को झिक्नुहोस्, अर्को ट्राइङ्गल बन्यो। अर्को झिक्नु, अर्को ट्राइङ्गल बन्यो होइन, यस्तो तरिकाले। अनि अर्को ट्राइङ्गल यस्तो तरिकाले। अब यो नेटको विकल्प, यो अर्को विकल्प भनेको नेट बनाउने अर्को तरिका भनेको यो। अब यो कस्तो त भनेर भन्दाखेरिमा हेर्नु है, यसलाई म अहिले बनाएर देखाउँछु। यसलाई यहाँ ल्याएर राखिदिनु भयो भने यो चाहिँ नेट बन्यो। यसको एउटा फाइदा के छ भने तपाईँको पहिलाको नेटबाट होलो प्रिजम बनाउन मिल्दैन, होलो प्रिजम हुन्छ कि पिरामिड, होलो पिरामिड बनाउन मिल्दैन। यसबाट होलो पिरामिड बनाउन मिल्छ। होलो पिरामिड भनेको बेस नभएको पिरामिड हो। अनि यो बेस नभएको पिरामिड भन्दा बित्तिकै यसलाई झिक्ने, यसलाई झिकेपछि यस्तो नेट बन्छ नि, यो नेटलाई जोड्न सकिँदैन। यो यहाँ यो पोइन्टमा पोइन्ट पोइन्टमा जोडिएको हुन्छ, त्यस कारणले त्यो पोइन्टमा काट्दाखेरि पिसहरू लिएर जान्छ, त्यहाँबाट बनाउन सम्भव छैन। त्यो भएपछि होलो कसरी बनाउने भन्यो भने यसको लागि छुट्टै नेट चाहियो। र होलो र दुवै बनाउन मिल्ने नेट भनेको यो ट्राइङ्गलहरू काटेर यसरी जोड्ने, यसरी जोड्ने र यसरी बनेको नेट चाहिँ होलो नेट। यो नेट चाहिँ होलो नेट है। अब यसमा तपाईँले यो होलो हो, अब यसमा चाहिँ बेस हालिदिनु भयो भने बेस यहाँ जोडे पनि हुन्छ, यहाँ जोडे पनि हुन्छ, यहाँ जोडे पनि हुन्छ, यहाँ जोडे पनि हुन्छ। यस्तो तरिका यसरी बनाउन सक्नुहुन्छ। That is the alternative. अब यो अलिकति सर्फेस एरियाको हिसाबले कम खाने। त्यहाँ कैलाश तल मेरो टेबलमाथि कैँची छ, लिएर आउँनु भयो, यहाँ कैँची छ। ठिक छ,
सर्कल बने हो सर?
हजुर,
सर्कल बने हो त्यो?
यो सर्कल चाहिँ बनेकै हो। सर्कल सोच्नुभयो भने सर्कल कसरी बनेको भने यहाँ चाहिँ यो सेन्टर छ, अनि यो चाहिँ रेडियस, यो इक्वल साइडहरू जुन छ आइसोसेलस ट्राइङ्गलको, त्यो इक्वल साइडलाई रेडियस बनाएर सर्कल खिच्ने हो। एक्ज्याक्टली तपाईँले यसरी आइडिया आउँछ कि यो वस्तु देखेपछि विचार आउँछ भनेर मैले एकचोटि तपाईँसँग अलिअलि छलफल गरेको थिएँ यहाँहरूसँग। That is great. तपाईँले सर्कल बनाउनु अनि सर्कल बनाइसकेपछि आइसोसेलस ट्राइङ्गल कन्स्ट्रक्ट गर्न धेरै सजिलो छ। सर्कलमा कन्स्ट्रक्ट गर्नु अनि how many sided बनाउने, कति कति गर्ने, हाइट कति राख्ने, everything becomes very simple by this method. र यो मेथड धेरै किताबमा दिएको हुँदैन। यो धेरै जसो किताबमा कस्तो दिएको हुन्छ भने जुन अगाडिको नेट मैले दिएँ यस्तै दिएको हुन्छ कि नेट भनेपछि यस्तै दिएको हुन्छ। अनि यो नेट चाहिँ के हुन्छ भने अलिकति बनाउन कम्प्लिकेटेड छ। यो गाह्रो चाहिँ त होइन, धेरै गाह्रो त, तैपनि it is complicated than that one. Comparison गर्दाखेरि त्यसो भन्न सकिन्छ। यसरी नेट भन्यो होइन त। अब यसमा यसको सतहको क्षेत्रफल भनेको यो चारवटाको क्षेत्रफल, यो चारवटाको क्षेत्रफल प्लस यसको क्षेत्रफल। अब एउटाको क्षेत्रफल भनेको हाफ बेस इन्टु हाइट। अब यसलाई लेखौँ, लेखेपछि सजिलो होला। अनि वैकल्पिक तरिका खोजी गरौँ, त्यहाँभित्र खोज्न सकिन्छ होला। लेख्दाखेरि के भयो भने हाफ बेस इन्टु हाइट भयो, एउटा यो भयो। यस्ता चारवटा छन्, यस्ता चारवटा छन्। हाफ बेस इन्टु हाइट भयो, यो गुन्यो, अनि 2BH भयो। अब यो 2B चाहिँ तपाईँले व्याख्या गर्दा फेरि अगाडि यहीँ जानुहोस्, त्यहाँ जाँदाखेरि यो 4B over 2 हुन्छ कि अलिकति फर्मुलेसन गर्ने बेलामा। यो 4B भनेको के हो? यो 4B भनेको यो B plus अर्को B plus अर्को B, अब यसरी राख्दाखेरि हाम्रो अब्जेक्टिभ फुलफिल हुने भन्ने थियो, अर्को B। यो गऱ्यो भने this is the perimeter of the base. चारवटा बीले पेरिमिटर बनाउँदो रहेछ। त्यस कारणले perimeter half perimeter into base भन्ने चाहिँ यसको यो लेटरल सर्फेसको एरिया भयो। LSA equals to half perimeter into base किन लेख्ने, हाइट हो, पेरिमिटर इन्टु हाइट। यो तरिकाले चाहिँ इस्टाब्लिस हुन्छ। अनि अब यसमा चाहिँ टिएसए कति हो त भन्दाखेरिमा टिएसए जुन चाहिँ हुन्छ, एलएसए टिएसए भनेको LSA plus base, LSA plus base, LSA plus base भन्दा बित्तिकै के भयो त? एलएसए भनेको half perimeter into height plus base भनेको के हो भनेर भन्दाखेरिमा अब यो चाहिँ स्क्वायर हो। अब त्यसलाई हामीले चाहिँ स्क्वायरको साइडलाई एले जनाउन सक्छौँ, बीले जनाउन सक्छौँ। यहाँ हामीले बीले जनाएका छौँ, त्यो हुनाले बी स्क्वायर लेखिदिनुहोस्। तर नर्मली एले जनाउन पनि सक्नुहुन्छ डिफरेन्सेस देखाउनको लागि। यो तरिकाले चाहिँ एलएसए प्लस बेस भन्दाखेरि सिधिहाल्यो नि। अब यो तरिकाले हामीले चाहिँ निकाल्न सक्छौँ। अब नेट खिच्ने कुरा जुन चाहिँ मैले गरेँ, त्यो नेट खिच्ने कुरा जुन छ त्यसलाई तपाईँले एउटा तरिका तपाईँले आइसोसेलस ट्राइङ्गल लेटरल सर्फेसको आइसोसेलस ट्राइङ्गल कत्रो हुने भन्ने तपाईँले भइसकेपछि तपाईँको यत्रो हुने हो भन्ने तपाईँलाई हो भने अब यही अगाडिकै नेट जत्रो हुने हो भने यसरी यसलाई राख्दै जानुहोस्। अब यो पेपर सेभिङ मेथड हो यो भनेर मैले अगाडि भनेको छु। यसो गर्नुहोस्, अनि यसो गर्नुहोस्, यो गर्नु है, एउटा ट्राइङ्गल भयो। अनि तपाईँले पेन्टागोनल हो कि अब स्क्वायर हो कि हेक्सागोनल हो कि अब के बेसमा हो त्यतिवटा चाहिँ आइसोसेलस ट्राइङ्गल बनाउन सक्नुहुन्छ। तर यसमा चाहिँ त्यो बन्न सर्कल भएको हुनाले सेन्ट्रल एङ्गलसँग चाहिँ कुरा छ, त्यस कारण कतिवटा बनाउन सकिन्छ भन्ने कुरा डिपेन्ड्स अपन that angle. ल तिनवटा भयो। अनि यसपछि गएर तपाईँको के भयो यो, अब यसलाई हामीले चाहिँ what is its name, त्यो जुन चाहिँ ट्राइङ्गल हामीले गरेका छौँ यो काम गर्नको लागि यसको नाम के हो? यसको नाम चाहिँ टेम्प्लेट। यसलाई हामीले टेम्प्लेट भन्छौँ। कुनै पनि कुरा खिच्नको लागि सहयोग गर्ने रुलर पनि एउटा टेम्प्लेट हो, स्ट्रेट लाइन खिच्ने टेम्प्लेट हो त्यो। अब यो ट्राइङ्गल खिच्ने टेम्प्लेट हो, यसलाई टेम्प्लेट भनेर भनिन्छ। टेम्प्लेट भन्ने कुरा अल्फाबेटका टेम्प्लेटहरू पनि पाइन्छन्, तर आजभोलि पाउन छोडेर छन्। मैले खोज्दै खोज्दै अब दिल्लीसम्म जाँदा पनि पाइनँ भनेर अस्ति यही ट्रेनिङमा भनेको थिएँ। पाइँदैनन्, तर चाहिँ बनाउन सकिन्छन्, अर्डर गऱ्यो भने आउँछन्। अब केही देशहरूमा तिनीहरू अझै जीवित छन्, त्यसको युज भइराखेको छ। हाम्रा युज हुँदैन, व्यापार हुन्न भनेपछि व्यापारीले नल्याएका होला। यस्तो छ है। अब यसलाई चाहिँ अगाडि एकजना म्यामले भन्नुभयो धेरै राम्रो कुरा। अब तपाईँको के छ भने आइसोसेलस ट्राइङ्गलमा यो त के हो भन्दाखेरिमा यी साइडहरू त इक्वल छ नि, इक्वल साइडलाई तपाईँले अब यहाँ खिचाइ कति एकुरेट भएको छ त्यो मैले भन्न सकिनँ। त्यसो गर्नुभयो भने यो चाहिँ सर्कल बन्यो। त्यो हुनाले तपाईँले अब यही खिच्न के गर्नु, यहाँ एउटा सर्कल खिच्नुहोस्, यसरी सर्कल खिच्नुहोस्, जत्रो खिचे पनि हुने भयो। यसको सेन्टर यहाँ हो, यो सेन्टर थाहा पाइराख्नुहोस्। अनि अब गएर तपाईँको यो कति छ त नि, यो बेस कति छ भन्ने कुरा यहाँ नाप्नुहोस्। यसरी बेस कति छ भनेर नाप्नु, बेस कति छ भनेर नापेपछि यस्तो तरिकाले अब यहाँनिर यो पोइन्ट एउटा पोइन्ट फिक्स गर्नु, अनि एउटा आर्क लिनु, वान आर्क भयो, त्यही आर्कबाट अर्को लिनु टू भयो, अनि अर्को लिनु थ्री भयो, अर्को लियौँ 4 भयो। ल हेर्नु है, यो सबै कति कति सजिलो उपाय बताइराखेको छु मैले तपाईँलाई। अब सिद्धियो, नेट बन्यो। यो नेट कस्तो नेट हो अरे? This is the hollow net. यो होलो कसरी हो भन्ने कुरा म तपाईँलाई अहिले काटेर देखाउँछु। अब यसलाई तपाईँले देख्नको लागि सहयोग होस् भनेर मैले यसलाई उ गरेको छु है। हेर्नु यहाँ अब तपाईँको पोइन्ट यहाँनिर पोइन्ट छ होइन, यो this is the point. अब यो पोइन्टबाट तपाईँले यसो जोड्नुहोस्, अर्को पोइन्ट यहाँ छ, यो जोड्नु अनि आर्कहरूमा जोड्दै जाने। यो एउटा आर्क जोडेँ मैले, अनि अर्को आर्क जोडेँ, अनि त्यसपछि मैले अर्को आर्क जोडेँ, अनि फेरि अर्को आर्क जोडेँ। है। अब यसरी यो रिसर्च गर्यो, जे देखेको छ त्यही मात्रै गर्नु र अनि त्यसको विकल्प खोज्नु भनेको चाहिँ फरक कुराहरू हुन्। विकल्प खोज्नु भनेको आविष्कारक हुनु हो, अनुसन्धानकर्ता अनुसन्धाता हुनु हो, रिसर्चर भनौँ अर्को शब्दमा रिसर्चर हुनु हो, इन्भेस्टिगेटर हुनु हो होइन। त्यस तरिकाले डिफ्रेन्ट खाले वर्डहरू युज गर्न सकिन्छ। अब यो चाहिँ तपाईँको लेटरल सर्फेसको बनेको। अनि बेस चाहिँ के हो त भनेर भन्दा बेस चाहिँ यो जहाँ जोडिदिए पनि हुन्छ भनेको थिएँ मैले। अब बेस जोड्नको लागि तपाईँले फेरि त्यही अगाडिकै अब अलिकति म्याथमेटिकल कुरातिर जाउँ। अगाडिको हाम्रो लेन्थ छँदैछ, अब त्यसलाई स्क्वायर कन्स्ट्रक्ट गरौँ। एउटा आर्क यहाँ लिउँ, अनि एउटा आर्क यहाँ लिउँ, अनि यहाँनिर एउटा राइट एङ्गल बनाऊँ। यो राइट एङ्गल बनाउनको लागि यस्तो उपाय अपनाउँ। कन्स्ट्रक्सन गरेको, अब खास गरी कन्स्ट्रक्सनको मेथड अपनाउनु राम्रो हुन्छ। अब 120 डिग्री भयो। अब यसलाई यहाँ काट्नुहोस् अनि यहाँबाट काट्नुहोस्, अझ 90 डिग्री भयो होइन। यो 90 डिग्री भएपछि एउटा 90 डिग्री भएपछि हामीलाई पुग्छ, धेरै चाहिँदैन। यहाँ आर्क लिइसकेका छौँ। अब यसलाई यसरी तन्काउँदा त्यही आर्कसम्म यहाँसम्म पुग्यो। अब फेरि अब यो आर्कको काम, यहाँ यस्तो आर्क छ, यहाँ यसको लेन्थ थाहा पाउनुपर्छ। यो लेन्थ हेर्नु, अनि यहाँबाट यहाँ काट्नु। यसरी काटेपछि अब के भयो त भन्दाखेरि यसलाई पनि तपाईँले जोड्न मिल्यो। यसलाई यसरी जोड्नुहोस्। यसरी जोडिसकेपछि अब तपाईँको बेस पनि यहाँ बन्यो। त्यो एउटा this is the very easiest method, paper saving method to make the pyramid, square base pyramid. यसैलाई पेन्टागोनल बनाउनु पऱ्यो भने यहाँ अर्को जोड्नु अनि यहाँ पेन्टागोन खिच्नुहोस्। यही लेन्थ भएको पेन्टागोन खिच्नुहोस्, 180 डिग्रीको एङ्गल बनाएर खिचिन्छ। अनि त्यहाँ अर्को हो भने हेक्सागन बनाउनुहोस्। जे पनि तपाईँ गर्न सक्नुहुन्छ। It is that method है। अब यो होलो कसरी हो भन्ने कुरा छ नि। अब होलो भन्नुभएको थियो सर, यो होलो भने के हो भन्नु होला तपाईँले। फेरि यसलाई पनि मैले नेट बनाएँ यहाँ यसरी, तपाईँले देख्नु भएको छैन, देख्नुहुन्छ है, यसरी देखिन्छ है। ल ठिक छ। अब यसमा देखिन्छ, यो मजाले देखिरहेको छ। यसरी बनाउनुहोस्। यो चाहिँ सोलिड, यसलाई बनाएपछि यो प्याकअप हुन्छ। प्याकअप भइसकेपछि चाहिँ यस्तो अब भोलि चाहिँ मैले अलि स्पेसल क्लास गर्दैछु है, त्यो भएर तपाईँहरूका कोही साथीहरू कसैले पनि मिस नगर्नु होला। अनि तपाईँहरूमध्ये नयाँ कोही जोइन हुनुभएको छ भने मेरो YouTube channel math art studio हेर्नु होला। त्यहाँ हिजो अस्ति गरेका यस्ता जुम मिटिङका कुराहरू पनि छन् अनि मैले गरेका केही अरू कुराहरू पनि छन्। करिब करिब 36-37 वटा भिडियोहरू कतिपय हामीले राखेका छौँ है। अब यसलाई काट्नुहोस्, यसलाई काटौँ, यसलाई काटेर यो आउटलाइन निकालौँ। अब यसलाई काट्दाखेरि सजिलो होस् भनेर मैले अहिले यसरी अलि रफली काटेको छु, तपाईँलाई देखाउन सजिलो हुन्छ। त्यसो भए यहाँ काट्न मिल्यो नि त। त्यो कारणले अब मैले यसलाई काटेँ, बाउन्ड्री लाइनमा काट्ने हो। एउटा फ्ल्याप चाहिने हो, मैले यहाँ फ्ल्याप राखेको छैन, म अब अनुमान गरेर फ्ल्याप राखिदिन्छु यहाँ। अब यसरी फ्ल्याप राखेँ। त्यो फ्ल्याप राख्ने कुरा नै अहिले त्यो अर्कोमा गरौँला, अनि त्यति बेला तपाईँलाई थाहा हुन्छ। फ्ल्याप चाहिन्छ गम लगाउनको लागि। अनि कहिलेकाहीँ हामीलाई होलो पिरामिड पनि चाहिन्छ होइन। अब यो यसपछि फ्रस्टमको नेट पनि बनाउन सक्नुहुन्छ। पिरामिडको फ्रस्टमको नेट बनाउनुको लागि म यसैबाट सिकाइदिन्छु। यो जुन चाहिँ छ फ्रस्टम र पिरामिड दुइटै हुन्छ यसमा। हेर्नु है, अब यो छ नि जुन यसरी पटाउनुहोस् अनि यो रेखामा पटाउनुहोस्। आत्मनिर्भर हुनुहोस् सर म्यामहरू, किनभने अब यसरी तपाईँले यो कुरा जान्नुभयो भने मैले अब एक हिसाबले सोच्दाखेरि ठिकै गरेको छु जस्तो लागेर मलाई आत्मसन्तुष्टि भइराखेको छ। यो तपाईँले गरेर विद्यार्थीहरूलाई गर्न लगाउनु भयो भने म्याथ आर्ट बुक प्रयोग गर्नुभयो भने ल हेर्नु है, यहाँ गम लगाइदिनुहोस्, यसमा गम लगाउनुहोस् यसरी। यो फ्ल्यापमा, फ्ल्याप भनेको it's very important. Flap छैन भने पनि हुन्छ। अब फ्ल्याप छैन भने तपाईँले यसरी जोडेर बाहिर सेलोटेप लाउनुपर्छ। त्यो सेलोटेप लाउँदाखेरि अलिक फोहोरी कपडा टालेर लगाएको हुन त अहिले त फेसन मानिन्छ, कपडा टालेको अथवा चाहिँ राम्रो कपडा छ भने चेपेर लगायो भने पनि that is a fashion. तर यो हाम्रो पालामा त त्यस्तो थिएन, हामीले त्यस्तोलाई फेसन मान्दैनौँ। त्यो कारणले टाल्ने हो भने यो फ्ल्याप नराख्ने, नटाल्ने हो भने यसलाई राम्रो फिनिसिङमा देख्ने हो भने फ्ल्याप राख्ने। यसरी भनेपछि तपाईँले कहाँ कसरी जोडेको छ थाहै हुँदैन। यो यसरी राख्यो भने यो पिरामिडै देखिन्छ, यो होलो हो कि के हो हामीलाई थाहा हुन्न। यसो गरेर हेऱ्यो भने यो होलो हो भन्ने थाहा हुन्छ। कहिले कहिले यही हाइट भएको क्युबमा, यही हाइट भएको क्युब अथवा क्युब हाइट के हो, यसको लागि क्युब हुँदैन, क्युब हाइट हुन्छ। यही हाइट भएको क्युब हाइटमा तपाईँले यही बेस भएको र यही हाइट भएको क्युब हाइटमा यो भरि चिनी राखेर खनाउनु भयो भने त्यो 3 पटक खनाउँदाखेरि त्यो चाहिँ क्युब हाइट भरिन्छ। अनि एउटाको चाहिँ 1/3 हुन्छ भन्ने भोल्युम निकाल्ने काममा हामीलाई यस्तो चाहिने भएर हामीले होलो बनाउनु खोजेको। यो होलो हो, होलो बनाउन पनि त्यही नेटबाट मिल्दो रहेछ। अनि यो चाहिँ के हो भनेर भन्दाखेरिमा होलो होइन, अब यसको तलपट्टि अब गएर के जोडिन्छ त, अगाडिको कता गयो पिँध, अब यो पिँध यसरी जोडिन्छ, ट्याक्क यस्तो हुन्छ। अब यो नेटमा एउटा कुरा बाँकी छ, म त्यो तपाईँलाई बताउँछु। यस्तो छ, यसरी बन्छ। यो छ भने यो छ, बेस पनि छ, यसो हुँदाखेरि यो बन्द भएको छ, यो सोलिड देखिन्छ, यो छैन, बेस छैन, यो चाहिँ होलो देखिन्छ है। यस्तो तरिकाले बनाउनु। अब गएर यहाँनिर के छ त भन्दाखेरि यसमा तपाईँले अब खोइ त फ्ल्यापहरू छैन नि त यसमा। अब यसमा फ्ल्याप बनाउँदाखेरिमा यो भाग जोड्नको लागि एउटा फ्ल्याप राख्नुहोस्, यसरी एउटा फ्ल्याप राख्नु। अनि यहाँ नराख्नुहोस्, अल्टरनेटिभली एउटा अनुशासनबद्ध यहाँ राख्यो भने यहाँ राख्नु पर्दैन, कुरा चाहिँ त्यो हो। तर के हो भने सबै कर्नरमा एउटा रुल जस्तो बनाउँदाखेरिमा यो गऱ्यो भने ब्युटिफुल देखिँदो रहेछ, त्यो कारणले हामीले त्यो गरेको हो। नत्र अब तपाईँले यहाँ राख्नुभयो भने यहाँ नराख्ने भन्ने बुझ्नु पऱ्यो, यहाँ राख्यो भने यहाँ नराख्ने अनि यहाँ राख्ने भन्ने कुरा आउँछ। त्यसो गर्दाखेरि अलिक भद्रगोल देखिन्छ क्या, यहाँ दुई ठाउँमा पऱ्यो, अरू ठाउँमा एक एक ठाउँमा अल्टरनेटिभ पऱ्यो, त्यो नपरोस् भनेर अब यहाँ नराख्ने यसमा राख्ने। यो फ्ल्यापहरू पत्रो हुने के हुने भन्ने यसको नापो छैन, एउटा ठुलो अर्को सानो भए पनि फरक चाहिँ पर्दैन है फेरि। अब यसमा नराख्ने अनि यसमा राख्ने, यस्तो भयो। अब यहाँ प्याटर्न फलो भयो नि त। अब यसमा नराख्ने यसमा राख्ने, हेर्नु है मिल्छ। तपाईँले यहाँबाट सुरु गर्नुभयो भए पनि मिल्थ्यो, यसमा राखेँ यसमा राख्दिनँ, यसमा राखेँ यसमा राख्दिनँ, यसमा राखेँ यसमा राख्दिनँ, यसमा राखेँ यसमा राख्दिनँ, यहाँ सुरु गर्ने मिल्थ्यो। यहाँ मैले यहाँबाट सुरु गरेको, यहाँबाट सुरु गरेँ यसमा राख्ने यसमा नराख्ने, यसमा राख्ने यसमा राख्ने, यसमा राख्ने यसमा नराख्ने, यो तरिकाले यो चाहिँ के हो त भनेर भन्दाखेरि एउटा सिस्टम हो, it's a system. यो सिस्टमले काम गरिरहेको छ। अब यसलाई पनि काटेर त्यो गर्नुभयो भने त्यो हुन्छ। तर अब मैले तपाईँलाई फ्रस्टम भनेर भनेको थिएँ नि, फ्रस्टम, त्यो फ्रस्टम चाहिँ यहाँनिर बनेको फ्रस्टम होलो हुन्छ। फेरि होलो फ्रस्टम नगरिकन चाहिँ सोलिड फ्रस्टम बनाउनु पऱ्यो भने अलिकति त्यहाँ एउटा कुरा एडिसनल कुरा थप्नुपर्छ, नत्र अब एउटा सिम्पल कुरा गऱ्यो भने यो चाहिँ फ्रस्टम भइहाल्छ। अब यसलाई चाहिँ तपाईँले अब यदि माथि पिरामिड यति हाइटको पिरामिड बनाउन खोज्नुभयो भने अब यो यसो गर्नु, अनि पोइन्टहरू छन् नि, यो पोइन्टहरू यसरी यसमा काट्नुभयो भने यो चाहिँ फ्रस्टम बन्छ। अब कसरी बन्छ भन्ने कुरा छ। अब यसको नेट चाहिँ तपाईँले नेटबाट बनाउनु भयो भने यसरी काट्नु, यो छ नि, यो यस्तो तरिका माथिको पिरामिड हो, तलको फ्रस्टम हो। यो काटेर फाल्नु फ्रस्टम बन्छ, यो सहित हटाउनु पिरामिड बन्छ। अब हामीले यसलाई गरेर हेरौँ है त, समय कति छ भन्दाखेरि अलि अरू पनि भन्न खोजेको थिएँ, त्यो कारण समय हेरौँ, 8:15 भएछ। ल ठिकै छ, यसलाई काटेर हेरौँ, अलि रमाइलो होला जस्तो लाग्यो। अब त्यसलाई काट्नलाई फेरि चाहिँ ऊ चाहिन्छ। तपाईँले दुई तरिका अपनाउन सक्नुहुन्छ। एउटा अब यसरी काटेर यो चाहिँ अभ्यासको लागि कहिले कहिले एउटा दुईवटा कुराहरू प्रिपेयर भएको भन्दैन, अलिक त्रुटि पनि हुन्छ। त्रुटि त होइन, अब इन्कम्प्लिट हुन्छ क्या, त्यो भन्न पाएको भए हुन्थ्यो नि भन्ने कुरा पछि आउँछ होइन। त्यो चाहिँ it is the symptom of old age also. यसरी काट्नुहोस्। विजय साई आयो जस्तो लाग्यो। विजय साई आयो त होइन होला है। अब यहाँ फ्ल्याट हुन्छ। अब यसरी काट्नु है, काट्नु भएको छ नि। अब तपाईँले अहिले त गर्नु भएको छैन, हेर्नु मात्रै। यो सँगै गरेको भए पनि मैले भ्याउने हेरी समय लिएको थिएँ। अब जानकारीले गर्नुभयो होला। यस्तो छ। यो चाहिँ के को नेट हो अरे, यहाँ नि देखियो नि, यो नेट चाहिँ फ्रस्टमको नेट। अब पिरामिडको नेट यहाँ रहेको छ। पिरामिडको नेट अगाडि बनाए जस्तो सानो भएर बसेको छ है। र यसमा तपाईँले यहाँनिर एउटा भाग पुगेको छैन, हामीले फ्रस्टम मात्रै बनाउनु पर्यो भने यहाँनिर स्क्वायर बनाउनु पर्ने हुन्छ, यही साइड बराबर स्क्वायर। अब हेर्नु है, अब यसलाई यसरी पटाउनु। अब यहाँ माथि पटाउन आवश्यक छैन, यो रेखाहरूमा पटाउनुहोस्। ल अब यहाँ जोडिदिनुहोस्, यसलाई यहाँ पटाउनु, यसरी पटाउनु होइन। पटाएर जोड्नुभयो भने र गम लगाउनु भयो भने होलो भनेको थिएँ मैले। ल यो फ्रस्टम हो, this is a frustum. यहाँ माथि स्क्वायर राख्नुहोस्। अब नेट बनाउने बेलामा यसको मात्रै नेट बनाउने भने यही नापको स्क्वायर त्यहाँ बनाउन सक्नुहुन्थ्यो तपाईँले। स्क्वायर कन्स्ट्रक्ट गर्नु अनि स्क्वायरले टक्क टालिन्छ, सोलिलो हुन्छ, यसो गर्नु होलो हुन्छ। अब यसलाई पटाएर यहाँ राख्नु, यो माथि राख्दाखेरि फेरि पुरै देखिन्छ। यसलाई पटाएर राख्नुभयो भने for example let me show you, यसलाई पटाउनको लागि रुलर यो छ नि, यसरी पटाउनु। यो रेखामा अलि यो सानो भएको हुनाले रुलरको सहायता लिएको, त्यो लाइनमा पटाउन कि भनेर। ल अब यसपछि के भयो त भन्दाखेरि यो पिरामिड भयो। यो कस्तो पिरामिड भयो? What type of pyramid is this? होलो पिरामिड। अनि यहाँ पनि होलै चाहिँ के थियो भनेर भन्दाखेरिमा हाम्रो अब यसलाई मैले टाँसेको छैन, टाँस्न पाएको भए अरू नै छुट्याएको।
भुटेको चाहिँ खाइदिनुहोस्।
यसरी देख्नु भएको छ? नदेखेको भए हेर्नु है, यहाँ यसरी टाँसिदिएको, यति मात्रै टाँसेँ मैले अहिले
दाल हिँडेकै छ, तरकारी भात पकाउने हो।
टेम्पोररी पर्पजको लागि।
दाल छ भने त्यो दाल त ल्याउनु।
कतिजना आउनु भएको छ आज साथीहरू? How many participants are there today?
300 को हाराहारीमा छौँ सर।
ए ल राम्रो, भेरी गुड। अब यसमा यो जुन चाहिँ छ यसरी राख्नुहोस्। साथीहरूलाई अहिले धेरैलाई फुर्सद छैन, अनि यो नेटमा नि उपलब्ध भएको हुनाले हामी आफैले पनि एटेन्डेन्स घटाइराखेका छौँ। अब नत्र उपस्थिति अलि राम्रो पनि हुन्थ्यो होला, अरू अरू कार्यक्रममा हुनुहुन्छ, यो नेटमा हेर्न पाइहालिन्छ भने भन्ने पनि होला। अब यो यहाँ राख्नुभयो भने ठ्याक्कै पिरामिड भयो कि भएन भन्ने कुरालाई you can C. ल यो पिरामिडलाई माथिबाट काटेर रहेछ, काटेर काट्दाखेरिमा आउने यो क्रस सेक्सन हो। अब यसमा यो के हो त भनेर भन्दाखेरिमा क्रस सेक्सन हो। अब यो क्रस सेक्सन र यो क्रस सेक्सन रिलेसन के छ भन्ने कुरा यहाँ मजाले देख्नुभयो।
हामीले चाहिँ प्रिजमलाई काटेको भए कन्गुरेन्ट क्रस सेक्सन आउने थियो। हामीले चाहिँ यो पिरामिडलाई काटेको हुनाले सिमिलर क्रस सेक्सन आयो। यहाँको र यहाँको क्रस सेक्सन के हो? सिमिलर। यो डेफिनेसन पनि रियर छ है म्यामहरू। हामीले चाहिँ कसरी बताउँछौँ भने आधार वृत्त के अरे वर्ग भएको र बाँकी लेटरल सर्फेसहरू चाहिँ समद्विबाहु त्रिभुज भएको चाहिँ ठोस वस्तुलाई हामीले पिरामिड भन्छौँ। यसमा आधार के अरे वर्गाधार पिरामिड भनेर भन्छौँ। यसमा 1 2 3 4 5 6 7 8 8 कर्नर्स के अरे 8 एजेस, 1 2 3 4 5 कर्नर्स र 5 फेसेसहरू हुन्छन् भनेर भन्छौँ। त्यो अलि अप्ठ्यारो डेफिनेसन हो। सजिलो डेफिनेसन भनेको समरूप क्रस क्षेत्र भएको ठोस वस्तुलाई प्रिजम, प्रिजमको नेपाली भन्यो भने के हो? स्तूप, स्तूप भनेर भनिन्छ, स्तूप। अब यो त्यसको लागि अब डिक्सनरीहरू कन्सल्ट गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई सजेस्ट त गरेको छु, अब कतिको मेरो सजेसनलाई फलो गर्नुहुन्छ थाहा छैन। ल, यो चाहिँ cone in the frustum of the cone. यहाँ बेस भएको भए हामीले अहिले मजासँग राख्न सक्थ्यौँ, अहिले विचार गरी गरी राखेका छौँ कि यहाँ र मिल्छ मिल्दैन यताउता भनेर अहिले डराइ डराइ राखेका छौँ। यो राख्नुको कारण के हो भने यहाँ बेस बनाएको छैन। बेस बनाउनलाई यहाँ स्क्वायर बनाउने, यहाँ स्क्वायर बनाउने गर्न सकिन्छ। छुट्टा छुट्टै बनाउन आवश्यक हुन्छ त्यो बेलामा। यो एउटै नेटबाट त्यो दुईवटा चरा, एउटा मट्याङ्ग्राले दुईवटा चरा मार्न सधैँ सम्भव हुँदैन, कहिले कहिले मात्रै हो भन्ने कुरा बुझ्नु पर्यो। ल, यो हो। अब अहिले यसबाट तपाईँहरूलाई यही तरिकाले अब नेट बनाउने सम्पूर्ण वस्तुको नेट, होल अल्फाबेटहरू बेस भएका प्रिजमहरू बनाउन सकिन्छ। त्यसको लागि नेट बनाउने प्रिन्सिपल भन्ने एउटै प्रिन्सिपल हो, भेरी इजी। तपाईँले स्टेप प्रिजम बनाउनु पर्यो, टी सेपको प्रिजम बनाउनु पर्यो, स्कुलमा छ नि स्कुल लेभल करिकुलममा भने त्यसको पनि नेटबाट हामीले सहजै बनाउन सक्छौँ, अति सजिलो तरिकाले बनाउन सकिन्छ। अब आज 8:22 गएको छ होइन। अनि अब त्यसपछि अर्को कुरा के छ भने मैले यहाँ गर्न बाँकी यसो सर्टसर्ट गरिहाल्छु आजको उसमा, अनि फेरि भोलि समय मिल्यो भने अर्को विधामा फेरि भेटौँला अथवा अर्को तालिम आयोजना गरौँला। बाँकी रहेका कुराहरूलाई वर्षभरि यस्तो तालिम चलाउन सकिन्छ। मसँग मेटेरियल वर्षभरि पुग्ने मेटेरियल छन्। अब यसमा के छ भने यो जुन चाहिँ छ नि यो सिलिन्डरको पनि हामीले के निकाल्दैछौँ, सतहको क्षेत्रफल। सिलिन्डरको सतहको क्षेत्रफल भनेको यसको यो वक्र सतहको क्षेत्रफल प्लस आधारको क्षेत्रफल। आधार वृत्ताकार छ, माथि एउटा वृत्त अनि तल अर्को।
यत्तिकै बोलचालै भएन।
एकछिन अलिकति अनम्युट गर्नु होला, अलि चाहिँ डिस्टर्ब भइरहेको छ है। अनि यो दुईतिर मैले दुईटा ल्याएको थिएँ, यहाँ कता मिसप्लेस भयो, तलमाथि दुईटा सर्कल अनि वरिपरि परिवेष्टित सतह। त्यो परिवेष्टित सतह भनेको यो यसको बोक्रो, यसो यो बोक्रो चाहिँ रेक्ट्याङ्गल, रेक्ट्याङ्गल भएपछि अब यसमा यो लेन्थ इन्टु ब्रेथ, ब्रेथ भनेको हाइट हो, ब्रेथ भनेको यसको हाइट, किन हाइट हो भनेर भन्यो भने यसलाई अब तपाईँले यसरी हेर्नुहोस्, यो हाइटसँग बराबर भयो नि त, हाइटसँग बराबर भयो, केही पनि गरेन बाँकी हाइटसँग बराबर भयो। त्यस कारणले यो चाहिँ बोक्रो हो, यो बोक्रोको यो हाइट हो, यो चाहिँ लेन्थ हो, यो रेक्ट्याङ्गलको लेन्थ हो, यो ब्रेथ हो। अब गएर के हुन्छ, यो लेन्थ कति हो त, यो what is this भन्यो भने यो चाहिँ यो वृत्ताकार आधारको घेरो हो, जुन वृत्ताकार वस्तु छ यसको आधारको घेरो भन्नु है नि, अब यो घेरो हो। त्यो भएको हुनाले अब यसरी यो हेर्नु यो घेरो, यसलाई चाहिँ सर्कलमा भन्दाखेरिमा यो सर्कलको घेरा भएको हुनाले यो भनेको 2 पाई आर हो, this one is 2 pi r, अनि यो चाहिँ कति हो त भनेर भन्दाखेरिमा एच हो। अब सर्फेस यसको एरिया भनेको के भयो, curve surface area equals to 2 pi r length into breadth, 2 pi r h, यसरी आयो। अनि यसमा तपाईँले टिएसए निकाल्नुभयो भने, टिएसए भनेर भन्नुभयो भनेदेखि के हुन्छ त भन्दाखेरिमा यसमा 2 पाई आर एच प्लस यो यस्ता दुईटा pi r square, 2 pi r square, 2 pi r square, net बनाएपछि यसरी सजिलो हुन्छ। अनि यसलाई 2 पाई आर कमन लिनुहोस्, एच प्लस are गर्नुहुन्छ। यो तरिकाले हामीले चाहिँ गर्न सक्छौँ। अनि त्यस्तै अब कोनको गयो भने कोनमा के हुन्छ भन्दाखेरिमा यो कोन अनि यो कोनको यो पनि कोन पनि उत्रै रहेछ कोन, अनि यो कोनको यो बोक्रो, कोनको बोक्रो यस्तो हुन्छ, के भयो, क्यामेरा अफ भयो हेर त।
होइन सर, आइरहेको छ, आएको छ, देखिरहेको छ।
तपाईँहरूले भन्दा क्यामेरा आएछ यहाँ, म मेरो मुभमेन्ट देखिएको छ त? केही देखिन्न।
अहिले
पज भएको छ सर, पज।
देखिन छोड्यो सर।
ब्याट्री चेन्ज गर्नु पऱ्यो है, एक मिनट, हामी
पज भएको होला।
छैन, देखिँदैन।
ब्याट्री चेन्ज गर्नु पऱ्यो, ब्याट्री सिद्धियो। 2-3 सेकेन्ड्स वेट गर्नुहोस्।
अहिले देखिरहेको छैन सर।
अहिले देखिएको छैन, हामी ब्याट्री फेर्दैछौँ, क्यामेराको ब्याट्री सिद्धिएछ कि।
Okay sir, okay.
यो हाम्रो एक्स्ट्रा क्यामेरा हो, वेब क्यामबाट हुँदैन। यो मैले वेब क्याम युज गरेको छैन। वेब क्याम एउटा एकदम हाई डिफिनेसन एचडीवाला वेब क्याम किन्न खोजिराखेको छु, 4-5 वटा पाइएको छैन।
वेब क्याममा समस्या देखायो।
यो फोकस ओके, यो छ नि, ठिक छ, it's good, good focus. अब यो जुन चाहिँ छ यो कोनको बोक्रो, यो कोनको बोक्रो भनेको नेट भनेको यो हो। यसलाई तपाईँले पटाउनु भयो भने यसलाई पटाउन अलिक कोन पटाउँदाखेरि अलि यो बक्रो सतहमा पटाउनु पर्ने भएर यो पेन राखेर यसलाई बिस्तारै पटाउनुपर्छ, स्मुथ बनाउन। अब खद्राखुद्रो पटायो भने गन्धक देखिन्छ अनि यो हाम्रो उद्देश्य अनुसार आफ्नो ठाउँमा बस्दैन अनि हामीले उद्देश्य प्राप्ति गर्दैनौँ। यसलाई चाहिँ स्मुथ गरी पटाउन मिल्ने गरी यसलाई लुज बनाउने, बाङ्गोपट्टि नै व्यवस्था मिलाउने अनि यसलाई यसरी पटाउनु भयो भने यो चाहिँ यस्तो कोन बन्छ कि, यो कोन बन्छ कि, अनि यो कोन यसमा ठ्याक्कै फिट हुन्छ, यसरी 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 फिट हुन्छ। देख्नुभयो नि, यो यहाँ फिट भएको छ पुरा, यसरी फिट भएको छ। त्यसमा यो बोक्रो, बोक्रो भनेको के अरे नेट, नेट भनेको के अरे जाली, जाली होइन। अब यसमा चाहिँ के बनायो भन्दाखेरि हजुर अलि हल्ला भएको छ है हजुर। अब यो यसको यति दुईटाको क्षेत्रफल भनेको यसको क्षेत्रफल, यो वक्र सतहको क्षेत्रफल हो, यो चाहिँ आधारको क्षेत्रफल हो। आधारको क्षेत्रफल सजिलो छ पाइ आर स्क्वायर. यसको क्षेत्रफल कति भन्ने कुरामा के हुन्छ भने यसको रेडियस कति हो निकाल्नुपर्ने हुन्छ, अनि यहाँ यो एङ्गल कति हो भन्ने निकाल्नुपर्ने हुन्छ। अनि यसको क्षेत्रफल भनेको pi r square into 360 degree over यो थिटा भनेर यसको निकालिन्छ। 360 degree over theta. 360 degree भयो भने पाइ आर स्क्वायर हुन्छ। अनि फ्र्याक्सनल भयो भनेदेखि त्यो 360को फ्र्याक्सनमा भयो भनेदेखि थिटाले भाग गर्नुपर्छ। यो चाहिँ निकाल्ने सूत्र हो एउटा तरिका। अर्को तरिका छ, अर्को तरिका यसलाई काटेर यसलाई साना साना सेक्टरहरू बनाएर एरेन्ज गरेर प्यारालेलोग्राम बनाएर सर्कलको जस्तै गरी निकाल्न पनि सकिन्छ। त्यो तरिकाले तपाईँ निकाल्न सक्नुहुन्छ। अनि त्यसमा यो पाइ आर स्क्वायर जोड्न सक्नुहुन्छ। अब प्लस पाइ आर स्क्वायर गर्नुभयो भने कति हुने भयो? TSA equals to pi r square common आइहाल्यो। अनि तपाईँलाई यहाँ चाहिँ पाइ आर स्क्वायर यसबाट गर्दा 1 plus 360 degree by theta यस्तो रूपमा आउँछ। यो थिटा एङ्गल थाहा भयो। थिटा थाहा भएन भने अनि यसलाई फेरि के गर्नुपर्छ, रेडियस लिने। यो रेडियस थाहा भयो भने रेडियस भनेको स्ल्यान्ट लेन्थ हो। रेडियस भनेको के हो? स्ल्यान्ट लेन्थ हो। यसलाई काट्ने, यसलाई काट्नु है। अब यो गर्नु थालेपछि किन अधुरो गर्ने, त्यो पनि गरिदिन्छु। अलिकति समय बढी जाला, अब गफ नगरौँ नि त, गफ नगर्नु नै राम्रो हुन्छ, किन गफ गर्नु पऱ्यो दैनिक रूपमा। अब यो छ नि अस्ति हामीले गरे जस्तै गरी सर्कलको गरे जस्तै गरी एउटा स्याम्पल मात्रै मैले चारवटा मात्रै काट्छु। यसलाई पकाएर काट्नुहोस् है। यो अहिले मैले दिएको सूत्र चाहिँ बुकमा हाम्रो चाहिँ सरकारी किताबहरूमा अथवा प्राइभेटमा पनि छैन। त्यो एउटा तरिका हो, मैले तरिका बताएको मात्रै हो। अब चाहिँ अहिले भएको चाहिँ हाम्रो government text book, private text बुकमा भएको कुरा गर्दैछु। त्यसमा जानको लागि यसरी जान्छ। त्यो एउटै हो, आखिर क्यालकुलेसनमा त एउटै आउँछ। चारवटा सेक्टर भयो। यो चारवटालाई तपाईँले आठवटा गराउनु एकुरेसीमा जान्छ। यसरी मिलाउनुहोस्, यसरी अनि यसरी यसरी गर्नुभयो भने प्यारालेलोग्राम सेपमा आउँछ। प्यारालेलोग्राम सेपमा आएपछि यसको एरिया कस्तो हुन्छ त भन्दाखेरि यसको एरिया चाहिँ यो यहाँ राखेँ मैले, यो यसरी मिलाएको छ। पहिला यहाँ यो जानु, यसरी मिलाएको छ। त्यसरी पनि ट्रापिजियममा जान पनि सकिन्छ, हतासी नै पर्दैन। त्यो छ नि जुन चाहिँ त्यसको एरिया कसरी निकाल्ने भनेर भन्दाखेरि area equals to base into height. अब बेस भनेको त्यो वरिपरि घेरो हो नि, त्यो त यो घेरो हो, घेरो हुनाले त्यो चाहिँ 2 पाई आर हो। 2 पाई आरको यो आधा हो, यो आधा भनेको पाई आर हो। अनि एच भनेको के हो भन्दाखेरि यसको रेडियस हो। त्यो रेडियस चाहिँ स्ल्यान्टिङ लेन्थ हुन्छ भनेको थिएँ, यो चाहिँ पाई आरएल हुन्छ कि पाई आरएल हुन्छ। Therefore TSA equals to यो चाहिँ pi RL plus pi r square गऱ्यो भने pi r common L plus R भएर आउँछ। यस्तो तरिका यो फर्मुला यसरी जान सकिन्छ। त्यो हुनाले अब हामीले आज बोक्रो, अब अर्को चाहिँ स्पेयरको मैले अहिले गर्ने भइनँ, स्पेयरको मेटेरियल मैले यहाँ खोज्न अलि समय लाग्छ। मैले पहिला बनाएँ, स्पेयर सधैँ बनाइराख्न सकिँदैन, बनाइराखेको छ, त्यसलाई युज गर्ने। यिनीहरू मैले हिजो बनाएको, यहाँ कहाँ खोजिराख्ने, यो बाकसहरू छ, यहाँ कति कति सामानहरू छ, कहाँ के छ थाहा हुँदैन। त्यो भएर अब म तपाईँहरूलाई के भने यहाँनिर गएँ यसरी, let me go here. ल अब तपाईँहरूलाई केही चाहिँ सुझाव, सल्लाह, केही प्रश्न जिज्ञासा छ भने सोध्नुहोस्, छैन भने भोलि
स्ट्याटिस्टिक्सको।
त्यो भर्खर।
चाहिँ अब सोध्नु होला। र भोलिको बारेमा अहिले मैले केही भनिनँ, सरले केही भन्नु भएन, तर स्पेसल छ, आउनुहोस् है साथी भनेर अरू साथीहरू पनि हुनुहुन्छ भने बोलाउनु होला। हाम्रो क्षमता यो चाहिँ जुमको क्षमता चाहिँ 500-600 जनासम्म पनि राख्न सकिनेछ। त्यो भएर तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। 635 जना रजिस्टर गर्नुभएको थियो पहिला, अब अहिले त्यसपछि नै कति गर्नुभयो मलाई थाहा भएन, त्यहाँसम्म मैले जानकारी राखेको थिएँ। अलिक घटेको छ। यो चाहिँ घटेको के भने जुममा पाइन्छ क्या, के अरे यो उसमा साइटमा पाइन्छ क्या अरे, भइहाल्छ त्यहाँ हेरौँला भनेर पनि होला। हामीले त्यहाँ नराखेको भए सम्भवतः कन्टिन्यू थियो होला। तैपनि अब तपाईँहरू जति धेरै आउनुभयो हामी त्यति उत्साहित हुन्छौँ, एउटा कुरा। अनि अर्को कुरा म्याथ आर्ट स्टुडियोलाई नभुल्नु होला। त्यसलाई दैनिक रूपमा त्यहाँ केही कुराहरू अपडेट भएका हुन्छन्, त्यसलाई हेर्ने सब्सक्राइब गर्ने साथीहरू बढाइदिने गर्नुभयो भने हामीलाई त्यसमा पनि इन्करेजमेन्ट हुन्छ होइन। नयाँ साथी हुनुहुन्छ भने हेरिहाल्नु, अब पुरानो साथीलाई पनि अब हामीले नयाँ कुरा आज राख्छौँ, हिजो एउटा राख्यौँ, अब आज राख्छौँ अनि भोलि राख्छौँ, त्यस तरिकाले राख्दै राख्दै जान्छौँ। अहिले हामी जुम मिटिङहरू मात्रै राखेका छौँ, नयाँ कुरा केही राखेका छैनौँ। त्यहाँ फिल्महरू भिडियोहरू बिदा हुने बेला आयो। If you don't have any questions, I like to be skipped. साथीहरू, smile, keep smiling, very healthy smile, fresh air inhaling and exhaling. अनि त्यसपछि गुड फुड टेकिङ, यो eating good food, being vegetarian, doing yoga and exercises help us to survive longer. त्यो चाहिँ गर्नु होला। सधैँ अब हाँस्नुभयो भने आयु बढ्छ भन्ने चलन छ, हाँस्नु होला, हँसिलो भएर देखिनु होला, दुःख नमान्नु होला कहिल्यै पनि। आज दुःख भयो भोलि सुख हुन्छ भनेर आशावादी हुनु होला, किनभने सधैँ दुःख पक्कै पनि हुँदैन। भगवान्ले हामीलाई दुःखै गरेस् भनेर पठाएको छैन, कहिले कहिले कुनै दिन तँलाई सुख हुन्छ पनि भने होला। सुख धेरै किसिमले हुन्छ, अनुभूति सुख हो। अब सुखलाई कसरी अनुभूति गर्ने भन्ने कुरामा भर पर्छ। त्यो कारणले be a optimistic person. Thank you very much. Have a nice day. नमस्कार। No response.
Thank you very much sir, धेरै धेरै धन्यवाद हजुरलाई। यहाँको दिन शुभ रहोस्। अब भने हामी जियोजेब्रा सेसनलाई सुरु गर्नेछौँ। सरको यतापट्टि मेसेजमा चाहिँ धेरै सरहरूले चाहिँ प्रशंसा गर्नुभएको छ, सबै मेसेज मैले समेट्न सकिनँ। ठ्याक्कै अब अरू केही सरहरूले चाहिँ अलिकता चाहिँ ढिला आउनु भएर चाहिँ केही त्यस्तो छुट्या हुनसक्छ, हजुरहरूले चाहिँ भिडियो हेरेर चाहिँ बुझ्ने कोसिस गरिदिनु होला। अलिक फर्मुला चाहिँ हेर्न सकिनँ अथवा के बुझ्न सकिनँ भन्नुभएको थियो सरले, मलाई लाग्छ आधाबाट भएर होला, हजुरले भिडियो हेर्नुभयो भने पक्का नै सक्नुहुनेछ। अनि धेरै सर म्यामहरूले चाहिँ हजुरको प्रशंसा गर्नुभएको छ, यहाँ धेरै नै उपमा नै दिनुभएको छ। मैले
भन्नु त के रहेछ उपमा सुनाऊ।
यो प्रयोगात्मक गणित के अरे गणितलाई चाहिँ प्रयोगात्मक बनाउनको लागि चाहिँ हाम्रो गुरु के भन्छ, यसको चाहिँ फादर अफ के अरे, ओहो ठ्याक्कै मैले सर यो म्यासेज माथि गएँ, जोस उहाँले चाहिँ के भने यो प्रयोगात्मक गणितको चाहिँ गुरु भनेर चाहिँ नाम दिनुभएको छ sir.
Thank you. Thank you so much for the title given to me. हस् हजुर, हस्, ल ल, जियोजेब्रालाई ढिलो भयो होला।
हजुर
Let me, okay, thank you so much.
हजुर, यहाँ धेरै हजुरको चाहिँ एकदमै प्रशंसा नै प्रशंसा भएको छ। अनि बाँकी चाहिँ कुरा अब सरहरूलाई म्यामहरूलाई रिक्वेस्ट गरिहालौँ, म्याथ आर्ट स्टुडियोमा पनि हजुरहरूले भिजिट गर्नुभयो भने त्यहाँ पनि भिडियो सरले चाहिँ रेगुलर हप्तामै राखिराख्नुहुन्छ, यो भिडियोहरू पनि त्यहाँ पनि हेर्न सक्नुहुन्छ, ट्राई फर लर्नमा पनि हेर्न सक्नुहुन्छ। यही रिक्वेस्ट गर्दै सरलाई फेरि पनि धन्यवाद अनि भन्दै बिदा हुँ है सर। हस्, धेरै धेरै धन्यवाद सर, हजुरलाई धेरै धन्यवाद, हजुरको समय शुभ रहोस्, हामी हजुरप्रति सधैँ आभारी छौँ यसरी जोडिन पाउँदा।
हस् हस्, thank you. हस्, नमस्कार। ओके, welcome. हस्, welcome हजुर।
हुन्छ सर, अब हामी जियोजेब्रा सेसनलाई जोड्नेछौँ र आजको लागि हामीसँग।
ओके, हस्, thank you.